ओली सरकारमाथि बालेन्द्र शाहको अर्को प्रहार। देश नै डुबाउँदा पनि जनताले नबुझेपछि सरकारले बत्ती काटेर बल्ल आफ्नो पावरको महसुस गराएको भन्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखे। दर्शकवृन्द नमस्कार, म सुमन श्रेष्ठ। यति बेला तपाईँ नेटपाटि मिडिया हेर्दै हुनुहुन्छ। पछिल्लो समय नेपालमा झ्याप्प झ्याप्प बत्ती जान थालेको छ। दिन होस् या राति, घन्टौँसम्म बत्ती जान थालेको छ। कतिले थाहा पाएका छन्, कतिले थाहा पाएका छैनन्। कतिले स्वाभाविक प्रक्रिया हो भनेर चुप्प लागेर बसेका छन् भने कति त्यसलाई वर्तमान नेतृत्व जो नेपाल विद्युत प्राधिकरणमा नयाँ नेतृत्वको रूपमा हितेन्द्रदेव शाक्य आएको छ, उनको अकर्मणीयताको पराकाष्ठा भन्दै आलोचना गरिराखेका छन्। यति बेला नेपालमा घन्टौँसम्म बत्ती जान थालेपछि जनताहरूमा एक किसिमको आक्रोश बढेको छ, सरकारप्रतिको वितृष्णा बढेको छ। त्यो वितृष्णालाई घिउ थप्दै बालेन्द्र शाहले भर्खरै सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेका छन्, जहाँ उनले धेरैवटा कुराहरूलाई छोटो शब्दमा सङ्केत गर्न खोजेको छन्। उनी भन्छन्, देश नै डुबाउँदा पनि जनताले नबुझेपछि सरकारले बत्ती काटेर बल्ल आफ्नो पावर महसुस गराएको छ, हेप्ने सरकारलाई, उनी लेख्छन्। उनको भनाइको आशय सरसर्ती हेर्दा सामान्य देखिए पनि बडो गहिराईमा उनले केही कुराहरू देखाउन र बुझाउन खोजेका छन्। देशमा लोडसेडिङ देश डुब्न लागेको कारण होइन, देश डुबिसक्दा पनि जनताले नबुझेपछि, सरकारले देशलाई डुबाइसक्दा पनि सरकारको पावरलाई जनताले महसुस नगरेपछि सरकारले जनतालाई देश नै डुबाउन सक्ने हामी हौँ भन्दै गरेको यो बत्ती काट्ने काम चाहिँ सरकारले गरेको एउटा त्यसको प्रमाण हो भन्ने ढङ्गबाट बालेन्द्र शाहले स्ट्याटस लेखेका छन्। उनले फेरि पनि भन्दछन्, मैले दोहोऱ्याएँ उनको स्ट्याटसलाई, उनी लेख्दछन्, देश नै डुबाउँदा पनि जनताले नबुझेपछि सरकारले बत्ती काटेर बल्ल आफ्नो पावरको महसुस गराएको छ। जनताले यति बेला विभक्त छन्। यति बेला कति जनताहरू कुलमान घिसिङलाई निकालेर ठिकै त भयो, केपी ओलीले बडो गजब काम गरिराखेका छन्, ऊर्जा मन्त्री दीपक खड्काले बडो गजब काम गरिराखेका छन्, हाम्रो दाई भन्दै यति बेला प्रशंसा गरिराखेको बेला यति बेला जनताको हृदयमा बसेको आशा बनेको नयाँ पुस्ताका नयाँ नेतृत्व भनिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, जो हत्तपत्ती सामाजिक सञ्जालमा लेख्दैनन्, मिडियामा बोल्दैनन्, तर जब लेख्छन् र बोल्छन् त्यसले ठूलो सनसनीता पैदा गर्छ, ठूलो सनसनीको रूप पाउँछ, ठूलो चर्चा र परिचर्चा पाउँछ। त्यस्तै पछिल्लो समय उनले सामाजिक सञ्जालमा लेखेको उक्त स्ट्याटस जनताले चाहिँ सरकारले बत्ती काटेर बल्ल आफ्नो पावर महसुस गराएको, सरकारले देशलाई डुबाइसकेको जनताले नबुझेपछि बत्ती काटेर सरकारले आफ्नो पावरको महसुस गराउन खोजेको भन्दै उनले कटाक्ष गरेका छन्। उनले जनतालाई कटाक्षको भाषामा भन्दछन्, सरकारलाई हेप्ने। यति बेला जनताले नबुझेको कुरा उनले बताउन खोजेको इसारा गर्न सकिन्छ। यति बेला देशमा हरेक दिन जस्तो बत्ती गइरहेको छ। नेपाल विद्युत प्राधिकरणका वर्तमान नेतृत्व न चाहिँ देशमा लोडसेडिङ छ भन्न सकिराखेका छन्, न चाहिँ लोडसेडिङबाट देशलाई माथि उठाउन सकिराखेका छन्। केही दिन अगाडिसम्म नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ रहन्जेल देशमा बडो आरामसँग बत्तीहरू बलिरहेको थियो, जनताहरू सन्तुष्ट नै थिए। कथम कदाचित कहीँ कतै ओभरलोड भएको कारण बत्तीहरू बिग्रिने, पड्किने अथवा त्यो किसिमका समस्याहरू भइरहन्छ जहाँ पनि। तर पछिल्लो समय अघोषित रूपमा नै सरकारले बत्ती काट्न थालेपछि यति बेला जनतामा चरम निराशा छाएको छ। केही समय अगाडिसम्म, करिब 8 वर्ष 9 वर्ष अगाडिसम्म 18 घन्टासम्मको लोडसेडिङ खेपिराखेका जनताले पुनः अँध्यारो युगको सुरुवात भएको रूपमा यसलाई हेर्न थालेका छन्। यति बेला सामाजिक सञ्जालका भित्ताहरू रङ्गिएका छन्। विशेष गरी सरकारलाई कटाक्ष गर्दै उज्यालो नेपालबाट कुलमान घिसिङलाई निकालेर अन्धकार युगको सुरुवात गर्न खोजेको भन्दै वर्तमान सरकारलाई जनताले कटाक्ष गर्न थालेका छन्। जनताहरू सरकारप्रति आक्रामक र आक्रोशित बनिराखेका छन्। धेरैले त सरकार अस्थिर रहेको कारण केही समयमा नै सरकार ढल्ने सङ्केत देखिएको कारण सरकार अब इन्भर्टर, सोलर र जेनेरेटर बेचेर कमाउने धन्दामा लागेको भन्दै आलोचना समेत गर्न थालेका छन्। धेरैजनाले केपी शर्मा ओलीका साला भेनाले देशमालाई अन्धकारमा धकेल्यो, देशलाई डुबायो भन्दै यति बेला आलोचना गरिराखेका छन्। त्यही अवस्थामा बालेन्द्र शाहले पनि सालो भेना मिलेर देशलाई डुबाउन खोजेको भन्ने ढङ्गको स्ट्याटस लेखेका छन्। उनले देश डुबाउँदाखेरि, देश डुबिसक्दाखेरि पनि जनताले बुझेनन्, बरु सरकारप्रति विभिन्न किसिमका आलोचना गर्ने, विभिन्न किसिमका चर्चा परिचर्चा गर्ने, प्रशंसा गर्ने नियत देखिएको कारण सरकारले झ्याप्प झ्याप्प बत्ती काटेर सरकारले जनतालाई आफ्नो पावरको महसुस गराएको भन्दै उनले सरकारलाई र जनतालाई कटाक्ष गरेका छन्। यति बेला जनताले देश डुबिसकेको ढङ्गबाट हेरेका छैनन्, तर नयाँ पुस्ताका नयाँ नेतृत्व बनेका बालेन्द्र शाहले भने देश डुबिसकेको जनताले अझै नबुझेर सरकारमाथि आलोचना र कटाक्ष गरेपछि सरकारले आफ्नो पावर र शक्ति देखाउनको निम्ति बत्ती काट्न थालेको ढङ्गबाट उनले व्याख्या गरेका छन्। दर्शकवृन्द, तपाईँलाई यो कुरामा कस्तो लागेको छ कि देशमा साँच्चीकै अघोषित रूपमा लोडसेडिङ सुरु भएको हो अथवा देश डुबिसकेको र जनताले नेताहरूले डुबाएको देशलाई देश डुबिसकेको नबुझेर सरकारप्रतिको आलोचना गरिराखेको कारण, अनावश्यक चर्चा परिचर्चा भएको कारण पावर देखाउनको निम्ति, जनतालाई साइजमा राख्नको निम्ति अथवा धम्क्याउनको निम्ति बत्ती काटेको हो, के हुन सक्छ? यो ढङ्गबाट हजुरहरूले आफ्नो विश्लेषण गरी कमेन्ट सेक्सनमा पठाउन नबिर्सिनुहोला। दर्शकवृन्द, पछिल्लो समय बत्तीसँग जोडिएको, बिजुलीसँग जोडिएका कामकाज गर्नेहरू यति बेला कामकाज गर्न नसक्ने अवस्थामा पुगेका छन्। बडो निराशाको अवस्था बनेको छ जनताहरूमा। जनताहरूले ढुक्कसँग काम गर्न सकेका छैनन्। कति बेला बत्ती जाने हो थाहा छैन। लोडसेडिङको युगमा जस्तै उज्यालोमै खाना बनाएर खाना खाएर अब बत्ती जान्छ भनेर ढुकेर बस्न पर्ने अवस्था बनेको छ। धेरैले घरमा जेनेरेटर किनिसकेको अवस्था छ, धेरैले इन्भर्टर किनिसकेको अवस्था छ। ऊर्जा मन्त्री दीपक खड्का भने सञ्चारकर्मीले अब अघोषित रूपमा लोडसेडिङ सुरु भएको कहिले तालिका सार्वजनिक गर्नुहुन्छ भन्दै गर्दा यो तपाईँको विश्लेषण हो, देशमा लोडसेडिङ छैन भन्दै गैर जिम्मेवार जवाफ दिन्छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य पनि नयाँ दुलै आएको कारण अथवा नेपाल विद्युत प्राधिकरणमा नयाँ नेतृत्व आएका कारण पुरानो भइराखेकै कुराहरूलाई पनि गलत ढङ्गबाट चर्चा परिचर्चा गरिएको भन्दै जनताहरूप्रति र मिडियाहरूप्रति नै आक्रोश पोख्छन्। उनी भन्छन्, नयाँ दुलै घरमा भित्रिएपछि दुलैले खोकेको पनि अनौठो लाग्छ, त्यसलाई पनि आलोचना गरिन्छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणमा नयाँ नेतृत्व आएको कारण सामान्य प्रक्रियालाई पनि, सधैँ भइरहने कामलाई पनि जनताले आलोचना गर्न थाले, यो सही भएन। उनले आज एक ठाउँमा सामाजिक सञ्जालहरूमा मिडियाहरूसँग कुराकानी गर्दै उनले भनेका छन्। यो सँगै धेरैले उनको अभिव्यक्तिलाई गैर जिम्मेवार पूर्ण अभिव्यक्ति समेत भन्न भ्याएका छन्। तथापि नेपाल विद्युत प्राधिकरण र यससँग सम्बन्धित सरोकारवाला निकाय अहिलेको अवस्थामा गैर जिम्मेवार जस्तै बनेको छ। जनता उज्यालोमा बाँच्न पाउने, उज्यालोको स्वाद चाखिसकेका, उज्यालोको ज्योति देखिसकेका जनतालाई पूर्ण अन्धकारमै धकेल्ने किसिमको कुचेष्टा यति बेला सम्बन्धित सरकारवाला निकायले गरेको अनुभूति हुन थालेको छ। दर्शकवृन्द, जे होस्, यदि सरकारले जाना जानै यो देशलाई पूर्ण अन्धकारमा लान खोजेको हो भने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले पनि त्यसमा मलजल गरिराखेको हो भने जनताले यसको मूल्याङ्कन गर्नेछ। अबको समयमा जनता सडकमा उत्रिने खतरा फेरि बढेको छ। जसरी 2076-77 सालतिर कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउँदा जनताहरू सडकमै उत्रिएर उनको पदलाई पुनर्बहाली गरेका थिए, त्यसै गरी जनता पुनः सडकमा उत्रिन सक्ने सम्भावना बढेको छ। सरकार र नेपाल विद्युत प्राधिकरणका तत्कालीन अहिलेको अवस्थाका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यका फोटोहरू सामाजिक सञ्जालमा ट्रोल र आलोचना गर्दै भाइरल गराइराखिएको छ। बडो सजिलो ढङ्गको जवाफहरू नेतृत्वले दिइराखेका छन्, तर जनतामा भने आक्रोश र आवेग भरिएको छ। अब यसले कस्तो मोड लिन्छ हेर्न बाँकी छ। तपाईँको मनमा लागेको प्रतिक्रिया दिन सक्नुहुनेछ दर्शकवृन्द। हामी तपाईँहरूको प्रतिक्रियाको पर्खाइमा छौँ।
तपाईलाई मनमा लागेको प्रतिक्रिया दिनुहोला र वर्तमान नेपाल विद्युत प्राधिकरण र वर्तमान भइराखेको लोडसेडिङको विषयमा तपाईलाई भन्न मन लागेको कुराहरूलाई पनि सामाजिक सञ्जालहरूबाट यो भिडियोको कमेन्टमा गएर गर्न सक्नुहुनेछ। अहिलेको लागि भने यहाँहरूलाई धेरै धेरै धन्यवाद। पल पलको खबरहरूको अपडेटको साथमा उपस्थित हुनेछु। अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार।